आजदेखि फेरि अर्को नयाँ कम्पनीले आइपिओ निष्कासन गरेको छ। कसले आवेदन दिन मिल्छ त यो आइपिओमा? नमस्कार, म सञ्जीव नेपाल। मेरो official YouTube channel IPO share खबर विथ सञ्जीवमा हजुरहरू सम्पूर्णलाई
Audio Jungle.
स्वागत गर्दछु। सागर डिस्टिलरी लिमिटेडले वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आज साउन 28 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गरेको छ। कम्पनीले 72 करोड 60 लाख रुपैयाँ जारी पुँजीको 20% बराबरको 14 करोड 52 लाख रुपैयाँ अर्थात् 14,52,000 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको छ। यसमध्ये 10% बराबरको 1,45,200 किता सेयर वैदेशिक रोजगारमा रहेका र नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरिसकेका नेपालीहरूका लागि छुट्याएको छ। आइपिओमा न्यूनतम 10 किता र अधिकतममा 7000 कितासम्म आवेदन दिन मिल्छ। आवेदन भदौ 1 गतेसम्म दिन सकिनेछ भने सो अवधिमा पूर्ण सदस्यता नपुगेमा भदौ 11 गतेसम्म अवधि लम्बिनेछ। तर अहिले आइपिओ दिने आवेदकहरू धेरैजना हुनुभएकोले आइपिओ भदौ 1 गतेभन्दा पर पुग्।